त्रिभुवन बिश्वबिद्धालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले बीबीएस प्रथम वर्षको नतिजा आज सार्वजनिक गरेको छ। नतिजा कसरी चेक गर्ने सम्पूर्ण जानकारी लिएर आज म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। त्रिभुवन बिश्वबिद्धालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले आज बीबीएस प्रथम वर्षको नतिजा सार्वजनिक गरेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुले एक सूचना निकाल्दै नतिजा सार्वजनिक भएको जानकारी हामीलाई दिएको हो। सूचनामा यस्तो उल्लेख गरिएको छ। त्रिभुवन बिश्वबिद्धालय परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा 2080 साल असोज महिनामा सञ्चालित व्यवस्थापन संकायतर्फको स्नातक तह प्रथम वर्ष 2080 सालको नियमित परीक्षाको परीक्षाफल केन्द्रीय परीक्षा सञ्चालन समितिको निर्णयअनुसार प्रकाशित गरिएको छ। त्रिवि सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियम 2050को परिच्छेद 66को 260, 268 र 270 अनुसार परीक्षाको मर्यादा विपरीत कार्य गर्ने परीक्षा क्रमाङ्क 701400196 र 700480271का परीक्षार्थीहरूलाई 2081 सालसम्म 2 वर्षको लागि त्रिवीबाट सञ्चालन हुने कुनै पनि परीक्षामा सम्मिलित हुन नपाउने गरी निष्कासन गरिएको छ। उक्त परीक्षाको परीक्षाफल परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.tuexam.edu.np मा हेर्न सकिनेछ। परीक्षाफल सकेसम्म शुद्ध होस् भन्ने उद्देश्य राखी प्रकाशित गरिएको छ। तापनि छपाई तथा अन्य कुनै कारणबाट अशुद्ध देखिएमा यस कार्यालयको अभिलेखबाट सच्याइने बेहोरा अवगत गराइन्छ। लब्धाङ्क सम्बन्धित क्याम्पसबाट वितरण हुनेछ भनिएको छ र यहाँ परीक्षा नियन्त्रकको साइन पनि तपाईँले देख्न सक्नुहुन्छ। त्रिभुवन बिश्वबिद्धालयले चाहिँ 2080 सालमा भएको बीबीएस प्रथम वर्षको नतिजा चाहिँ आज सार्वजनिक गरेको छ र तपाईँहरूको नतिजा भनेको चाहिँ तपाईँले त्रिभुवन बिश्वबिद्धालय परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट www.tuexam.edu.np मा गएर चाहिँ हेर्न सकिने कुरा सूचनामा उल्लेख गरेको छ। I hope तपाईँहरूलाई यो जानकारी इन्फर्मेटिभ लाग्यो होला र जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरूलाई नतिजा सार्वजनिक भएको जानकारी छैन। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।